त्यही मैले छाडापनहरू नराम्रो नै गरेको भए पो ए मैले पनि गरेको छु है, यस्तो नगर्नु पर्ने थियो भनेर मैले पनि अब सोच्ने कुरा हुन्थ्यो होइन।
त्यस्तो उच्छृङ्खल केही गरेको जस्तो त लाग्दैन, कपडा खोलेरै फालेको जस्तो त लाग्दैन।
बुढा I love you. उसले डगी डान्स सिकाउने नि सायद म नै थियो होला क्या।
स्वागत छ, नमस्ते दुवैजनालाई।
नमस्ते।
यहाँको नाम त भूमिका अथवा भुमि मगर भइसक्यो भने यताको नाम चाहिँ अलिकति कन्फ्युज भएँ।
हजुर।
मेरो नाम नितांसी घरती मगर हो।
ओहो हो हो हो, नामै राम्रो छ नि, मान्छे झन् राम्री, सुनको माला होइन, एकदम ब्युटिफुल डिम्पल, यस्तो राम्री। तपाईँ कसले जन्मायो यस्तो राम्रो मान्छे?
मम्मी बुवाले
ए मम्मी बुवाले जन्माउनु भयो, ठिकै छ। यहाँ चाहिँ बुढी भन्नुभएको थियो कि उहाँले अघि, तपाईँ बुढी हो?
भन्दा नि हाम्रो यस्तो पहिलेदेखि साथी साथी बुढी भनाभन गर्ने, मैले उसलाई बुढी भन्छु, उसले मलाई बुढी भन्छ के।
ए बुढा चाहिँ नभन्ने, खालि बुढा मात्रै हो।
बुढा चाहिँ नभन्ने, तर बुढी बुढी चाहिँ भन्ने, तर बुढा बुढी चाहिँ नभन्ने।
यो
पहिलेदेखि बानी नै हो कि उसले मलाई बुढी भन्छ, म नि उसलाई बुढी भन्छु। त्यो
तपाईँ यति राम्री के खाएर हुनुभयो भन्छन् मान्छेले। तपाईँ पनि नाच्नुहुन्छ?
नाच्छु अलिअलि, त्यति धेरै त आउँदैन तर अलिअलि।
अलिअलि नाच्नुहुन्छ। तपाईँ चाहिँ के हो, पुरानै साथी हो अथवा बिचमा आएर कहिलेकाहीँ बनिया साथी हो?
पुरानै साथी हो हाम्रो, त बच्चादेखि नै सँगै पढ्या हो। अनि फेरि त्यस्तै अलि तलमाथि भएर ऊ अलि पछि रह्यो। अनि फेरि हाम्रो यस्तो पढ्दाखेरि स्कुलमा रुम लिएर बस्नु पर्थ्यो नि, अलि टाढा थियो ट्युसन पढ्दाखेरि, अनि त्यही भएर एकअर्का बिच मिल्ने अलि साथी नै रुम पार्टनर हो।
रुम पार्टनर हो। तल माथि भने कस्तो हो?
तलमाथि भने मतलब एक वर्ष उसले ग्याप गर्यो के, यो एक वर्ष अलि पछि पढ्थ्यो, पहिला सँगै एउटै क्लासमा पढ्थ्यौँ, अनि पछि फेरि त्यस्तै।
ए म त के बेडको तल माथि त्यो हुन्छ नि यो होस्टेलमा, त्यस्तो खाले हो कि भने?
त्यस्तो होइन, होइन
होइन होइन,
ए क्लास चाहिँ तल माथि हो।
के?
हजुर हजुर,
ए मलाई अलिक बुझ्न फेरि गाह्रो पर्छ क्या यो तल माथि भन्दा बित्तिकै के हो के हो भन्ने लाग्छ मलाई, हो कि होइन?
हो हो। अब
तपाईँ धेरै नेगेटिभ सोच्नुहुने रहेछ कि, अलि पोजिटिभतिर जानुहोस् न सर।
होइन होइन, म राम्रै सोचिरहेको छु, के गर्ने, यति राम्रै मान्छे देखेपछि म त्यो होसै बिग्रियो क्या मेरो।
अलिकति अब मतलब मनमा अलिकति खुल्लु लागेको कुरा सोच्नुभयो नि त, तपाईँले सोध्नुभयो नि त।
होइन, मेरो मनमा केही छैन। अनि हाम्रो दुवैजना चाहिँ नाच्नुहुन्छ, भूमिकाको नाच देखिरहेछौँ। अब हजुरको नाच चाहिँ हामी कहाँ हेर्ने हो, कहाँ देख्ने हो?
देख्नु होला नि सर बिस्तारै बिस्तारै।
ए बिस्तारै हामी देख्न पाउनेछौँ तपाईँको नाच पनि, होइन? के छ त, दुईटी मिलेर के गर्ने योजना त छैन?
त्यस्तो अब सकभर गर्ने त गर्ने नै हो, त्यही पनि अझै चाहिँ छैन, तर बिस्तारै बिस्तारै गरेला गरे पनि होइन। अहिले चाहिँ जे पनि अब त्यति बेस्ट फ्रेन्ड साथी, अब एउटै गाउँको मान्छे होइन, पहिले सानैदेखि मिल्ने अनि सबै कुराहरू जे भए पनि सेयर गरागर गर्ने गर्थ्यौँ है।
सबै सेयर गर्नुहुन्छ,
हामी त गर्छौँ बढी प्रायः सबै कुरा।
सबै कुरा गर्नुहुन्छ, तपाईँ पनि सबै गर्नुहुन्छ, केही लुक्दैन मनमा?
हजुर, लुक्दैन, एकअर्का बिच नभन्ने भन्ने कुरा पनि कतिखेर भेटौँ र भनौँ भन्ने जस्तो भइरहन्छ कि।
हो हो।
हो,
हजुर,
त्यस्तो त गाह्रो पर्ने भयो त। फेरि बोयफ्रेन्डसँग गरेको कुरा पनि फ्याट्टै भनिहाल्ने।
त्यस्तो गाह्रो त के, त्यो त भन्नु पनि सकिन्छ।
अब सबै कुरा सेयर भनेपछि त अब एकअर्कामा अब सबै कुरा सेयर भनेपछि त अब मतलब नभन्ने कुरा पनि अब कतिखेर भेट हुने होला र भनौँला भन्ने भनेपछि त अब आफै बुझ्नु न।
मैले बुझिसकेँ, मैले सबै कुरा बुझिसकेको छु र बुझ्दा बुझ्दै पनि अलि बुझाइदिनुहुन्छ कि भन्ने तपाईँबाट हामी सोधिरहेको थियौँ, त्यो बुझाइदिनु भयो। तपाईँलाई अब रुचि केही छ? तपाईँ चाहिँ जस्तो यति राम्री हाइटी होइन, हेर्दाखेरि पनि चिटिक्क खाइलाग्दै हुनुहुन्छ, म्युजिक भिडियोतिर अथवा गीतहरूतिर नाच्ने मन लाग्छै छैन?
मन त थियो सर, अब मन मात्र भएर रहर मात्र भएर पनि त हुँदैन नि। अब मन त छ, अब
के छैन त? केले छेकिरहेछ?
खेल्छिरहेको छ कि
केले छेकिरहेछ?
जेलले चाहिँ भनिदिनु।
के कसले चाहिँ गर्न दिएको छैन कि तपाईँको बुढाले? बुढा त हुनुहुन्न क्या, सिन्दुर छैन?
नै, त्यस्तो भन्दा नि मेरो बुढा हुनुहुन्छ।
ए बुढा पनि हुनुहुन्छ?
बुढा हुनुहुन्छ।
ओहो, गाह्रो पर्ने भयो त, यो आँखा लाउन नपाइने भइगयो, अब बन्देज भइसक्यो। बुढा हुनुहुन्छ, बुढाले के गर्न दिनुहुन्न?
नै, त्यस्तो त केही भन्नुहुन्न, अब फिल्म के हो यस्तो भिडियो क्षेत्रतिर खेले पनि अब भन्नु त के भन्नु होला, केही भन्नुहुन्न। तर पनि अब त्यस्तो अझै खेल्नेसम्म पुगेको छैन, अब पुगेपछि चाहिँ 100% खेल्छु।
ए 100% खेल्नुहुन्छ। कसैले अफर गर्यो भने खेल्नुहुन्छ।
अफर गरेपछि खेल्छु।
कस्तो गीत मनपर्छ तपाईँलाई?
मलाई
नाच्ने कि
जे पनि मतलब
मलाई जे भयो नि अलि रमाइलो टाइपको गीत नै राम्रो लाग्छ।
सेन्टिमेन्टल कि
मतलब डिजे टाइपको कि डिजे टाइपको।
रमाइलो टाइपको? डिजे हो।
डिजे डिजे भन्छ त के भन्छ।
उहाँ त डगी डान्स गर्नुहुन्छ रे, तपाईँ कस्तो डान्स गर्नुहुन्छ?
उसले डगी डान्स सिकाउने नि सायद म नै थियो होला क्या।
हो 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 के।
ए हो, मलाई पनि त्यो डान्स सिकाउनु पर्यो।
समय मिलेपछि सिकाउँला नि सर हजुरलाई पनि।
म पनि अब त्यो डान्स, अस्ति हाम्रो डान्समा पनि अलिकति विवाद आयो नि होइन?
हजुर आयो नि एकदम। अब के मैले त खासै कमेन्टको त त्यस्तो चासो गरेको थिइनँ, त्यही पनि भन्नुहुन्थ्यो कि अरूले यस्तो के डान्स हो, कस्तो खालको डान्स हो भनेर भन्नुभएको है।
मसँग डान्स गर्दा के भन्नुभयो हजुरलाई?
अब खै के भनौँ होइन, कसै कसैले त झन् अझ ए केही छ क्या हो, केही छ जस्तो लागेको छ भन्नुहुन्थ्यो होइन। तर त्यो चाहिँ अब के भन्न खोज्नु भयो मैले राम्रोसँग बुझिनँ है। अब खै राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो होइन। ए केही छ क्या हो, केही छ क्या हो पार्टनरसिपमा पुरै डान्स पनि पुरै कस्तो स्टेप हो कि कस्तो के के हो के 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 भन्नुभएको थियो कि।
हामीले यो जानकारी गराउँ कि हामी चाहिँ एउटै गाउँको होइन, हामी सबै चाहिँ एउटै गाउँको भनौँ न दाजुभाइ हो, हामी रमाइलो गरे पनि गर्छौँ, हो कि होइन?
हजुर हो नि, अब यस्तो हो नि त, अब हामी एउटै गाउँको पनि हो होइन, हामी नाता चाहिँ हामी दाजुभाइ नै पर्छ होइन। तपाईँ दाइ हो, म बहिनी हो होइन। दुनियाँले अब मतलब सोच्नेले होइन, अब यो भिडियो बनायो यस्तो यस्तो गरेको छ है भन्दैमा अब मतलब उहाँहरूले जस्तो सुकै भने पनि अब हामी त अब भन्नेलाई मतलब होइन, अब जस्तो अब आफूलाई केही कुराहरू मतलब उहाँहरू आफू जस्तो उनीहरूको मन छ त्यस्तै हो क्या। यस्तो मैले चाहिँ सकभर के भन्छु भन्दाखेरि यस्तो हो कि जतिसुकै मान्छेले जेसुकै भने पनि हेर्नुहोस् त्यो अब भिडियो बनाउँदैमा होइन, कहिले आफ्नो बाबा हुनुहुन्छ होला, कहिले आफ्नो अङ्कल हुनुहुन्छ होला, कहिले दाइ हुनु होला, कहिले भाइ होला होइन। त्यस्तो नराम्रो त अब सकभर नभनेकै हुन्थ्यो होइन। त्यही पनि अब नबुझ्नेहरूले नथाहा पाएकोहरूले आफ्नो आफू मतलब आफू नराम्रो सोच भएकोले भन्नुभयो होला होइन। तर त्योमा चाहिँ हामीले माइन्ड लिनु पर्दैन। तपाईँ हामी चाहिँ दाजुभाइ दिदीबहिनी नै हो।
ठिकै छ, त्यो छ छँदैछ। अब तपाईँसँग त धेरै कुरा भयो कि अलिकति उहाँसँग कुरा गरौँ है।
ल ल
उहाँसँग मलाई कुरा गर्न मन लाग्यो। बुढालाई के भन्न चाहनुहुन्छ?
बुढालाई त के भन्नु, मेरो बाबा मम्मी पछिको सब थोक नै उहाँ हो।
I love you भनिदिनुहोस् न त एकचोटि। राम्रो, बुढा I love you छ भनिदिनु।
बुढा I love you.
पक्कै पनि बुढाले कति माया गर्नुहुन्छ र तपाईँले कति माया गर्नुहुन्छ?
माया त अब नगर्ने भन्ने हुँदैन, माया त धेरै गर्नुहुन्छ उहाँले पनि, मैले नि गर्छु। त्यही हो।
झगडा कतिको पर्ने रहेछ दुईजना भए टाकन टुकुन पर्छ अरे भन्छन् नि।
त्यो अब एकअर्का बिच माया गरेपछि झगडा त परिहाल्छ नि, झगडा नपर्ने भन्ने त हुँदै हुँदैन।
परिहाल्छ। तपाईँलाई एउटा कुरा थाहा छ, म भनिदिउँ, बुढाबुढीमा कस्तो हुन्छ भन्ने।
बुढाबुढीमा कस्तो हुन्छ?
कस्तो हुन्छ
अब कस्तो होला अब एक।
माया? के माया कस्तो हुन्छ भन्ने?
ए माया त त्यस्तै हो, अब जति झगडा गरे पनि, जति जे जस्तो भए पनि, अब आज झगडा गरे पनि अब भोलि माया लागिहाल्छ नि, नलाग्ने भन्ने त हुँदैन।
भोलि माया लागिहाल्छ। त्यस्तो उच्छृङ्खल केही गरेको जस्तो त लाग्दैन, कपडा खोलेरै फालेको जस्तो त लाग्दैन। राम्रै ड्रेसअपहरूमा गरेका स्टाइलहरूलाई यहाँहरूले गाली गर्नुहुन्छ भने केही भन्न चाहन्नौँ भन्दै आजको बसाइमा कुराकानी गर्न चाहन्छौँ। यहाँको परिचय लिएर म अगाडि बढ्नेछु। स्वागत छ, नमस्ते।
नमस्ते।
यहाँलाई चाहिँ कसैले भूमि कसैले भूमिका भनेर चिन्ने रहेछन्, खास के भनेर चिन्ने हो?
खास त हुन त भूमिका नै हो, तर फेरि मेरो टिकटकमा चाहिँ भूमि छ, अनि त्यही भएर चाहिँ अब भूमि भनेर नै चिन्नुहुन्छ बढी प्रायः जस्तो।
पछिल्लो समयमा भूमिले उथल पुथलै पारी दाङमा एकदमै त्यो मार्केटै खाई होइन, यो के डान्स हो, कस्तो डान्स हो, यो चाहिँ किन यस्तो गरे हो भन्ने कमेन्ट पनि आइरहेछन्, आलोचना पनि खाइरहेछौँ। के भन्न चाहनुहुन्छ यसमा?
के भन्ने र अब होइन, अब मतलब त्यस्तो अरू जस्तो छाडापन गरेर अब नदेखाउने अङ्गहरू देखाएर होइन, अब त्यस्तो गरेको त छैन मैले। त्यही पनि अब भन्नुहुन्छ सबैले अब ए यस्तो के नाच हो, के डान्स हो, के हो यस्तो यस्तो पनि नाच हुन्छ र यस्तो पनि डान्स हुन्छ र अब नेपालको गाउँ छिमेकको समाजको बेइज्जत गर्ने भनेर भन्नुभएको छ धेरैजनाले होइन। तर भने पनि त्यस्तो अब मैले मतलब त्यस्तै मैले छाडापनहरू नराम्रो नै गरेको भए पो ए मैले पनि गरेको छु है, यस्तो नगर्नु पर्ने थियो भनेर मैले पनि अब सोच्ने कुरा हुन्थ्यो होइन। मैले चाहिँ त्यस्तो नराम्रो केही पनि गरेको छैन होइन। त्यो अब जस्तो छाडापन नाचे पनि अब त्यो एउटा गीतको एउटा मतलब त्यो अब स्टेप अनुसार हो नि त होइन। त्यस्तो नराम्रो अब अङ्गभङ्ग देखाएर त गरेको छैन नि। त्यही पनि भन्ने सबैजनाले बढी पराए जस्तो गाली नै गर्नुभएको छ, तर गरे पनि त्यो चाहिँ मलाई मतलब छैन होइन। अब जो मान्छेको जस्तो सोच छ त्यस्तै कमेन्ट गर्ने त हो नि होइन, आफ्नो सोच अनुसार। तर मलाई चाहिँ त्यो कमेन्ट समेन्ट गर्नुभएको छ सबैले, नराम्रो बढी पराए जस्तो नराम्रै भन्नुभएको छ। अब म त मैले कि त
ती कमेन्ट गर्नेहरूलाई के भन्न मन लाग्छ मनैदेखि?
के भनेर म त केही भन्दैन। अब उहाँहरूले जस्तो अब उहाँहरूको सोच छ त्यस्तै हो गर्ने होइन। म त के भन्न चाहन्छु भन्दाखेरि अब राम्रो कमेन्ट गर्नेलाई नि thank you so much, अनि नराम्रो कमेन्ट गर्नेलाई नि thank you so much भन्छु होइन। म त्यस्तो उहाँहरूले अब मैले त्यस्तो नराम्रो छाडापन त गरेँ होइन, मैले मेरो मतलब मेरो ऊ अनुसार मेरो गीतको अनुसार मैले स्टेप अनुसार डान्स गरेको हो है। त्यही पनि अब उहाँहरूले त्यस्तो नराम्रो नेगेटिभ सोचेर कमेन्ट गर्नु भएको छ होइन। उहाँहरूले जस्तोसुकै कमेन्ट गरे पनि उहाँहरूले कमेन्ट गरेको अनुसार र कमेन्ट गरेको जस्तो म चाहिँ त्यस्तो होइन र तर म त्यही हो जस्तो
तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
अब मतलब आफू नराम्रो भएको भएपछि र आफूले नराम्रो गरेको भएपछि गीतभन्दा ओभर नै अनि स्टेपभन्दा ओभर अनि त्यसपछि मतलब ओभर फेसनमा छाडापनमा गरेको भएपछि चाहिँ अब यस्तो नगर्नु पर्ने थियो, मैले गरेँ है भनेर म दुखी हुन्थेँ होइन। तर म चाहिँ दुखी छैन, किनकि अब मैले मतलब समाजमा चल्ने एकदम लागु भइरहेको लुगाहरू लगाएर मैले गीत जस्तो गीत छ त्यस्तै गीत स्टेप अनुसारमा नाचेको हो। र मतलब बढी पराए जस्तो नराम्रो भन्नुभएको छ, तर मेरो मन दुखेको छैन, किनकि अब उहाँहरूले जस्तोसुकै नराम्रो कमेन्ट गरे पनि नराम्रो भने पनि म जस्तो छु जे छु म आफ्नो ठाउँमा ठिक छु होइन। तर म त्यस्तो केही गालीसाली म केही गर्न चाहन्न, किनकि म त्यस्तो उहाँहरूले भने जस्तो म नराम्रो पनि छैन र म नराम्रो हुनु पनि नपरोस् होइन। मान्छेहरूले कस्ता कस्ता छाडापन गरे हुन्छन् भनेपछि त्यो नराम्रो भएन भनेपछि त्यो आफ्नै चलेको आफ्नै समाजमा चल्ने जस्ने ड्रेसमा अनि मतलब नेचुरलमा मैले स्टेप अनुसार मैले भिडियो बनाएँ होइन। त्यही पनि उहाँहरूले नराम्रो सोच्नुहुन्छ, नराम्रो देख्नुहुन्छ, देख्नेले देख्नुहोस्, सोच्नेले सोच्नुहोस्, तर उहाँहरूले देखेको जस्तो उहाँहरूले सोचेको जस्तो म चाहिँ त्यस्तो छैन। तर मैले
भूमि कस्तो मान्छे हो खासमा? हामीले बुझ्दाखेरि चाहिँ समाजले बुझ्ने चरित्र चित्रण कस्तो भूमि चाहिँ एउटा
यस्तो है, अब थाहा छ नि त सबैलाई। अब मतलब अरूले भन्नुभयो होला यो भिडियोहरू यताउता देख्दाखेरि यो जस्तो उसको नाचो छ, उसको डान्स छ, उसको मतलब उसको शब्दहरू छ, ऊ मान्छे नै उस्तै नराम्रो यताउति छ होला भन्ने सोच्नुहुन्छ होला होइन। तर त्यस्तो म चाहिँ त्यस्तो होइन के, अनि म छन पनि छैन र म होइन। र त्यस्तो नराम्रो मतलब दुनियाँहरूले जस्तो सुकै जेसुकै भन्नुहोस्, तर आफू नराम्रो भए पो मैले यस्तो यस्तो गरेको छु अनि नगर्नु पर्ने थियो भनेर मन दुख्ला केही होला, तर म आफ्नै ठाउँमा ठिक छु। जस्तो सुकै दुनियाँहरूले जति नराम्रो कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, त्यो कमेन्ट गर्ने
डान्सको क्षेत्रबाट अलिकति पर जाँदाखेरि भनौँ न, यहाँको बाल्यकाल कस्तो थियो? बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
यस्तो हो के सर होइन। अब बाल्यकालमा पनि अब म चाहिँ पहिलेदेखि यस्तो हो कि खासमा सानैदेखि होइन, अब हाँस्ने बोल्ने अनि जे भए पनि उत्तौलो के, जे भए पनि अलि बढी बोल्ने बानी, चकचक गर्ने, चकचक बकबक गर्ने बानी थियो होइन। तर मेरो जति सुकै चकचक गर्ने बानी भए पनि तर त्यो हाँस्ने ठाउँमा हाँसे पनि, बोल्ने हाँस्ने ठाउँमा हाँसे पनि, बोल्ने ठाउँमा बोले पनि, रमाइलो गर्ने ठाउँमा रमाइलो गरे पनि होइन, त्यो त अब त्यही त हो नि। अब मतलब अब रमाइलो गर्ने ठाउँमा रमाइलो गरिन्छ होइन, अब बस्ने ठाउँमा बसिन्छ, खाने ठाउँमा खाइन्छ, उठ्ने ठाउँमा उठिन्छ होइन, अब रुने ठाउँमा रुइन्छ।